नमस्कार। धारावाहिक रेडियो वाचन जिन्दगीका पानाहरूमा यहाँहरूलाई स्वागत छ। म योग। हामी वरिष्ठ साहित्यकार तथा राजनीतिज्ञ विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त पल्टाइरहेका छौं। अब अगाडि प्रस्तुत छ विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त।
आज सजन संग मिल बनिलवा, आज सजन संग मिल बनिलवा, आज सजन संग मिल बनिलवा, लावरी मालनिया हरवा, आज सजन संग मिल।
मैले कहिले पनि आफ्नो बारेमा लेख्ने प्रयास गरिन। मलाई के लाग्दछ भने अहिले पनि लाग्दछ कि मैले त्यस्तो कुनै कुरो गरेको छैन जुन इतिहासको रेकर्डमा रहोस्। लामो अवधिसम्म जेलमा बस्नुपर्दा बसी बियालो गर्नका निम्ति मैले एक दुईचोटि प्रयत्न पनि गरेँ आफ्नो बारेमा लेख्ने र आफ्नो बारेमा लेख्दा त्यस बखतको सामाजिक राजनीतिक व्यवस्थालाई पनि चित्रित गर्ने। त्यसो गर्दा मैले के पाएँ भने आफ्नो बारेमा भन्दा पनि अरूको बारेमा पो लेख्न थालेँ। मैले करिब 200-300 पेज जति लेखेँ जेलमा। मैले आफ्नो बारेमा लेख्न नसकेको अर्को कारण के छ भने मलाई लाग्दछ अझ त्यो समय आइसकेको छैन कि म आफ्नो बारेमा लेखौँ। मलाई निरन्तर के लागिरह्यो भने मेरो काम बाँकी नै छ। मेरो काम बाँकी नै रहँदै जीवनी लेख्न थाल्न मलाई बडो अप्रासङ्गिक लागिरह्यो। त्यसो हुनाले पनि मैले लेख्ने प्रयत्न गर्न सकिनँ र मसँग उस्तो सामग्री पनि तयार भएन। तर अब म लेख्ने प्रयत्न फेरि थाल्नेछु। यसै प्रकारले आफ्नो भनाई टेप रेकर्ड गर्दै जाँदा आफ्नो बारेमा अलिकति सामग्री प्रस्तुत गर्छु कि जस्तो लाग्दछ। मेरा साथीहरू र शुभचिन्तकहरूको पनि आग्रह छ कि म त्यसो गरौँ। यसो त सबैलाई आफ्नो परिवारको बारेमा अभिमान होला र आफ्नो मातापिताको बारेमा सबैलाई गर्व होला। तर मलाई के लाग्दछ भने मेरो परिवार विलक्षण थियो र मेरो आमा बाबु पनि बडो विलक्षण व्यक्ति हुनुहुन्थ्यो। मेरो हजुरबुवाको बारेमा त मैले आफ्नो हजुरआमाबाट मात्र सुनेको छु। उहाँ पनि एउटा विलक्षणको व्यक्ति हुनुहुन्थ्यो। उहाँहरूको ममाथि ठुलो प्रभाव परेको छ। मेरो पिताजीको प्रभाव परेको छ। हजुरबुवा र हजुरआमाको ममाथि प्रभाव परेको छ। मेरो पिताजी पहाड गाउँको मानिस हुनुहुन्थ्यो। मलाई लाग्दछ उहाँ बालिग भएपछि दुम्चा छोडेर मधेस जानुभयो। त्यसपछि आफ्नै प्रयत्नले आफ्नो आमाको प्रेरणाले उहाँले अध्ययन गर्नुभयो। फारसी र संस्कृत त बाहुन परिवारको पृष्ठभूमि र परम्पराले छँदै थियो। अङ्ग्रेजी सिक्नुपर्छ अहिलेको जमानामा भनेर त्यसबेला काठमाडौँ बस्दाखेरि ब्रिटिस लिगेसनको एउटा मद्रासी क्लर्कलाई ट्युटर शिक्षक राखेर अङ्ग्रेजी सिक्नुभयो। त्यस बेलामा सरकारी कामकाजका लागि फारसी पढ्नु पनि आवश्यक थियो। अन्तर्राष्ट्रिय राजनीतिक समाचारसँग पनि आफूलाई विज्ञ राख्नुपर्छ भनेर हिन्दुस्तानका पत्र पत्रिकाहरू मगाउनुहुन्थ्यो।
नियाला आ
तपाई सुन्दै हुनुहुन्छ धारावाहिक रेडियो वाचन जिन्दगीका पानाहरू।
मालनियाला मधपान जन मंचन कर।
मैले पिताजीलाई किन विलक्षण भनेको भने त्यस बखत उहाँको कुनै विशेष पृष्ठभूमि थिएन, गाउँबाट आउनुभएको थियो। यी सबै गर्नका लागि कसरी प्रेरणा पाउनुभयो उहाँले? उहाँको जीवनमा दुई तीन कुरा बडो घतलाग्दा भएका छन् र त्यसको मेरो जीवनमा पनि बडो प्रभाव परेको छ। पछि पिताजीले व्यापार गर्नुभयो, निकै पैसा कमाउनुभयो, विराटनगरको स्थापना गर्नुभयो। पहिले विराटनगर बजार थिएन, रङ्गेली थियो। काली मन्दिर पनि उहाँले नै स्थापना गर्नुभयो। त्यसबेला भन्सार अड्डालाई ठेक्कामा दिने चलन थियो। प्राय देशभरिका भन्सार अड्डालाई ठेक्कामा लिनुभयो। एकचोटि उहाँ आफ्नो धुलावाडी स्थित बजार अड्डाबाट रङ्गेलीतिर आउँदै हुनुहुन्थ्यो घोडामा। उहाँको बडो मन परेको नोकर उहाँको खाजा सेतो रुमालमा लिएर घोडाको पछि पछि आइरहेको थियो। पिताजी भन्नुहुन्थ्यो, जंगल पार गरिसकेपछि एउटा ठूलो फाँटमा उहाँ पुग्नुभयो। उहाँको त्यो नोकर धेरै पछि परिसकेको थियो। उहाँले त्यस बखत एउटा आकाशवाणी सुन्नुभएछ। कसैले उहाँलाई कृष्णप्रसाद भनेर बोलाएको। उहाँले त्यहाँ घोडा रोकेर यताउति हेर्नु भएछ, चलमल केही छैन, जंगल पनि टाढा छ, एउटा ठुलो फाँट छ। अलि साँझ साँझ पर्न थालेछ, 3-4 बजेको बखत हुँदो हो। उहाँ बडो आत्मसन्तुष्ट मानिस हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, मैले गाउँबाट आएर लाखौंको व्यापार गरिरहेको छु, जे कुरा छुन्छु त्यसमा मलाई लाभ हुन्छ। खेती गरे त्यसमा लाभ हुन्छ, व्यापार गरे त्यसमा लाभ, व्यापार गरे अफिस कलकत्तामा छ, दुईवटा बिहा गर्नुभएको थियो। मेरो परिवार पनि मलाई मान्दछन् र मित्रहरू पनि मलाई मान्दछन् भनेर आफूलाई उहाँ आत्मसन्तुष्ट रहँदै आउनुभएको थियो। हठात उहाँले एउटा आवाज सुन्नुभयो, कृष्णप्रसाद, तिमीले सबै कुरा आफ्नो निम्ति गर्यौ, तिमीले पैसा कमायौ आफ्नो निम्ति, आफ्नो दुलहीको निम्ति, आफ्नो हितको निम्ति। तिमी जो अहिले घमण्ड गरिरहेका छौ त्यसमा घमण्ड गर्ने त केही कुरै छैन। तिमीले के गर्यौ? जबसम्म तिमीले अरूहरूको निम्ति केही गर्दैनौ तबसम्म त तिमीले कमाएको केही माने हुँदैन। यी त कुनै पनि स्वार्थी व्यक्तिका निम्ति सन्तोषको कुरा हो। उहाँ झल्यास हुनुभएछ। त्यो सुनेर उहाँ भन्नुहुन्थ्यो, मैले त्यो आवाज सुने भनेर। म त्यसलाई कसरी व्याख्या गर्दछु भने उहाँको आफ्नै अन्तरात्माको एउटा पुकार थियो, एउटा प्रेरणा थियो, कुनै देवी वाणी थिएन। आफ्नै हृदयभित्रको अर्धचेतनामा उहाँलाई दोष भावनाको अनुभूति भएको थियो, त्यही बोलिरहेको थियो। उहाँ आउनुभयो राति र आमालाई भन्नुभयो, अह मैले केही कुरो गर्नु पर्यो। आमाले प्रोत्साहित गर्नुभएछ। अनि उहाँका साथीहरू जसले उहाँलाई मद्दत गरेका थिए, हनुमान दास इत्यादि, उनीहरूलाई भन्नुभएछ अस्पताल खोल्नु पर्यो, स्कुल खोल्नु पर्यो। उनीहरूले चिताएछन्, यो के गरेको, सरकारले गर्ने काम तिमीले गर्ने हो, यसको परिणाम राम्रो हुँदैन, राम्रो हुने छैन। तर पिताजीले भन्नुभएछ, मैले त हिजो देववाणी सुनिसकेको छु, म त गर्छु। धारावाहिक रेडियो वाचन जिन्दगीका पानाहरूमा हामीले वाचन गरिरहेको किताब विश्वस्य प्रसाद कोइरालाको आत्मवृत्तान्त हो। यो कार्यक्रम तपाईलाई कस्तो लाग्दैछ? कृपया जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव हामीलाई दिँदै गर्नुहोला। यसको बाँकी वाचन भोलिको श्रृङ्खलामा हुनेछ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्ते, शुभरात्रि।
ललाटपटले वक्षस्थले।